नमस्कार श्रोता साथी, राइट फर चिल्ड्रेनद्वारा सञ्चालित बाल अधिकारको संरक्षण तथा प्रवर्धनका लागि हामी बालबालिकाद्वारा नै तयार पारिएको मिलिजुली बोलौ बाल रेडियो कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म हुँ सुनिता।
र म विजय। हामीलाई प्राविधिक कक्षबाट सहयोग गरिरहनु भएको छ दिदी दुर्गाले। श्रोता साथी, कार्यक्रम मिलिजुली बोलौं तपाई पोखराको विभिन्न रेडियो स्टेशनबाट प्रत्येक शुक्रबार, शनिबार र आइतबार सुन्न सक्नुहुनेछ। साथै हाम्रो वेबसाइट www.milijuli बोलौं.orgमा लगइन गरेर सुन्न सक्नुहुनेछ।
श्रोता साथी, हामीले आजको कार्यक्रम बालबालिकामाथि हुने बाल दुर्व्यवहारको एउटा पक्ष भावनात्मक दुर्व्यवहारको विषयमा आधारित रहेर तयार पार्ने जमर्को गरेका छौँ। आशा छ तपाईहरूले कार्यक्रम सुनेर साथ दिइरहनुहुनेछ।
हो सुनिता, भावनात्मक दुर्व्यवहारबाट थुप्रै बालबालिकाहरूले अरूको हेपाई विभिन्न प्रकारको दुःख कष्ट सहनु पर्दछ। तिमीलाई थाहा छ?
हो विजय, मलाई थाहा छ, जसले गर्दा बालबालिकाको भावनामा गहिरो असर पर्दछ।
सुनिता, तिमीलाई थाहा छ हाम्रो कक्षाको साथी सीता 3-4 दिनदेखि स्कुलमा आएकी छैनन्। तिमीलाई थाहा छ ऊ किन नआएको हो?
थाहा छ नि विजय, तिमीलाई थाहा छैन? ऊ एउटा घरमा काम गर्ने केटी हो। उसको साउनीले उनलाई मन दुख्ने गरी गाली गरेर होला। ऊ कक्षामा हुँदा पनि सधैँ रोएर मात्रै बसिरहेको थिए।
ए हो र सुनिता, मैले त केही यादै गरेको थिइनँ त।
के गर्नु विजय, हामीले केही भन्न मिल्दैन।
यस्तो व्यवहार तथा मन दुख्ने गरी गाली गर्नु भनेको के हो तिमीलाई थाहा छ?
थाहा छ नि विजय, त्यस्तो व्यवहारलाई त भावनात्मक दुर्व्यवहार भनिन्छ नि।
हो सुनिता, आज हामीले कुरा गर्न खोजेको विषय यही भावनात्मक दुर्व्यवहार सम्बन्धी हो नि।
ओहो विजय, तिमीले आजको विषयवस्तु छोडेर किन बाहिरको कुरा गर्यौ भनेको त विषयवस्तुको बारेमा हाम्रो साथीहरूलाई उदाहरण पो दिएका रहेछौ।
ए तिमीलाई थाहा छैन सुनिता, भावनात्मक व्यवहार भनेको के हो भन्ने कुरा बुझाउनलाई श्रोता साथीको लागि उदाहरण बनाएको नि। आशा छ श्रोता साथीहरूले भावनात्मक दुर्व्यवहार भनेको बुझ्नुभयो होला।
हो विजय, भावनात्मक दुर्व्यवहारलाई सामान्य भाषामा बालबालिकाको भावनामा चोट पुग्ने गरी भाषाको प्रयोग गर्नु हो। अर्थात् बोलीचालीको भाषामा उसको मन दुख्ने गरी गरिने कुनै पनि क्रियाकलाप वा व्यवहारलाई भावनात्मक दुर्व्यवहार भन्न सकिन्छ, होइन र?
त्यति मात्र कहाँ हो र सुनिता, भावनात्मक दुर्व्यवहारभित्र बालबालिकालाई चित्त दुख्ने गरी गाली गर्नु, बालबालिकाको आत्मविश्वास तोड्नु आदि कार्यहरू पनि पर्छन् नि।
ल विजय, हाम्रो श्रोता साथीहरूलाई भावनात्मक दुर्व्यवहारसँग सम्बन्धित थुप्रै कुराहरू गर्न बाँकी नै छ। ती कुराहरू गर्नुभन्दा अगाडि हाम्रो साथीहरूले तयार पार्नुभएको रेडियो नाटक सुनौ है त।
होइन हो बुढी, हाम्रो छोरा विदेशबाट आउने भने होइन र?
त्यही त प्रकाशका बा, छोराले पढेर केही गर्ला जस्तो छ, छोरीले बरु के गर्ली?
बाबा, मलाई नयाँ बुक किन्न थियो।
होइन, तँलाई किताब किन चाहियो? दाइले त पढेर केही गर्ला जस्तो छ, तैँले के गर्छेस् र?
मैले पढेँ भने त म आफ्नो खुट्टामा उभिन सकिहाल्छु नि।
तँ यहाँ बसेर धेरै हल्ला किन गर्छेस्? तैँले पनि दाइको जसरी पढेर देखा, अनि बल्ल तँमाथि हामी विश्वास गर्छौँ, बुझिस्?
तँलाई पढ्नै मन लागेको छ भने जान त पढ।
होइन सुप्रिया, तिमीलाई आजकल के भएको छ? पढाइमा त्यति ध्यान पनि दिँदैनौ, टोलाएर बस्छौ, कुरा सोद्धा पनि केही भन्दैनौ। के भछ तिमीलाई?
केही पनि होइन प्रतिमा, हिजो बेलुका एउटा भिडियो हेरेको थिएँ, त्यही सोचिरहेको।
होइन सुप्रिया, तिमीले मलाई के कुरा लुकाउँदैछौ? तिम्रो मुहारमा मैले आँसु देखेको छैन। म पनि त तिम्रो साथी हो, मलाई पनि त केही भन। मैले तिमीलाई केही हेल्प गर्न सक्छु कि?
होइन होइन प्रतिमा, मलाई केही पनि भएको छैन, तर तिमीले मलाई हेल्प गर्छु भनेकोमा तिमीलाई thank you.
Thank you भन्न पर्दैन, thank you भनेर मलाई टाढाको नबनाउ न।
मम्मी, ओ मम्मी।
होइन, के भयो? किन चिच्चाइराखेकी?
मम्मी, हिजो मलाई बुक किनिदिन्छु भन्नु थियो, मलाई पैसा दिनु न, म बुक किन्छु नि।
होइन, तैँले कहिल्यै नै कुरा बुझ्दै बुझ्दिनस्। तँलाई थाहा छ तेरो बाबाले त्यति पैसा कमाउन कति दुःख गरिराख्नु भएको छ। हुन त तैँले पढेर हामीलाई के नै दिन्छेस् र, पछि त बिहे गरेर गइहाल्छेस् क्यारे।
होइन मम्मी, दाइले पढ्न पाउनुभएको छ, जे भन्नुभएको छ त्यही पाउनुभएको छ। उहाँको सबै इच्छा पुरा गरिदिनु भएको छ हजुरहरूले। तर मलाई किन यस्तो गर्नुहुन्छ? दादाले जति माया पाउनुहुन्छ त्यति मैले पाउने अधिकार छैन र?
होइन, तँलाई यस्तो कुरामा कसले उचालेको छ? धेरै बकबक नगर त, मेरो दिमाग तातिसक्यो।
सुप्रिया, ओइ सुप्रिया, किन टोलाएकी?
हेर प्रतिमा, मेरो भावना आमा बाबाले कहिल्यै पनि बुझ्नु भएन। सायद ममा नै केही कमी भएर होला। जहिले पनि मैले पढ्ने विषयमा कुरा गर्दा बिहेको मात्र कुरा गर्नुहुन्छ। मलाई अरूले जस्तै पढेर ठुलो मान्छे बन्न मन छ, तर मेरो घरमा मलाई जहिले पनि गाली मात्र गर्नुहुन्छ।
होइन, तिम्रो आमा बाबा त हेर्दा त्यस्तो हुनुहुन्न त। तिमीलाई त्यस्तो पनि गर्नुहुन्छ? मैले त त्यस्तो सोचेको पनि थिइनँ।
मेरो बाबा आमाले जहिले पनि पढाइको कुरा गर्दाखेरि बिहे अनि पढेर के गर्छस् मात्र भन्नुहुन्छ। यो सुनेर मेरो त पढ्ने इन्ट्रेस्ट नै हरायो।
ए, त्यस्तो पो कुरो हो। धेरै पिर नगर ल। यो विषयमा लिएर म सरसँग केही कुरा गर्छु।
त्यसरी सरसँग त कुरा गर्नै पर्दैन। फेरि मलाई घरमा नराम्रो हुन सक्छ कि, त्यसको पनि विचार गर्नु पर्यो नि।
तिमी धेरै नडराउ, केही पनि हुन्न। मलाई लाग्छ सरले हामीलाई हेल्प गर्नुहुन्छ।
नमस्ते सर।
नमस्ते नमस्ते, के काम पर्यो तिमीहरूलाई?
हजुर सर, हजुरले सही भन्नुभयो। हामी हजुरबाट केही सहयोग पाउँछौँ कि भनेर आएको। ए सर, हजुरसँग केही कुरा गर्नु थियो।
भन न, म के सहयोग गर्न सक्छु? म तिमीहरूलाई सहयोग गर्न तयार छु। यदि राम्रै कुराका लागि रहेछ भने म तिमीहरूलाई सहयोग गरौँला। अब भन त, के विषयमा हो?
सर, मेरो।
के भयो? नडराउ न।
सर, सुप्रियाको घरमा सधैँ उसको स्टडीको बारेमा डिस्कस पर्छ रे। उसको इच्छा, चाहना, मनको भावना केही बुझ्नुहुन्न रे। सधैँ स्टडीको बारेमा कुरा गर्यो भने बिहेको बारेमा कुरा गर्छन् रे। अनि सुप्रियाले बाबा मलाई नयाँ किताब चाहियो भन्यो भने अर्काको घरमा जाने मान्छेले के पढ्नु पर्यो, किन नचाहिने खर्च गर्नु पर्यो, किन किताब चाहियो भन्नुहुन्छ रे। यो त गलत भएन र सर?
यो म के सुन्दैछु? सुप्रियाको बाबाले त्यस्तो गर्नुहुन्छ भनेर मलाई त विश्वास नै लागेको छैन।
हो सर, मलाई सधैँ गाली मात्र गर्नुहुन्छ।
ए, तिमीहरूको समस्या यो पो हो। म सुप्रियाको घरमा गएर कुरा गर्छु।
सर, मलाई घरमा गाली गर्नुहुन्छ कि?
हुन्न सुप्रिया, तिमी दुखी नभऊ।
ए प्रकाशकी आमा, बाहिर हेर त को आएको छ।
किन कराउनु भएको यसरी? को आछ र? ए बाबु पनि आइस?
अँ आमा, आएँ। मलाई त सबै गाह्रो भयो नि। अनि बहिनी खोइ त?
खै स्कुलबाट आएकी छैन, कसले उचाल्दैछ त्यसलाई, खालि पढाइको मात्रै कुरा गर्छे।
ठिकै कुरा त गरेकी रहेछ। जसरी म पनि पढेर ठुलो भएँ, उसले पनि पढ्न पाउनु पर्यो नि। सबैलाई एउटा न एउटा कुरामा त इन्ट्रेस्ट हुन्छ नि। के तपाईँले बहिनीलाई म जस्तै देख्न चाहनुहुन्न?
होइन, हामीले त्यसको भावना बुझेका छैनौँ र। त्यही पनि अर्काको घर जाने जात किन पढ्नु पर्यो?
ए छोरी पनि आइछे, सर पनि सँगै आउनुभएछ। सर नमस्कार है।
नमस्कार। तपाईँले सुप्रियासँग त्यस्तो किन गर्नुभएको हँ? हेर्नुहोस् न, अहिलेको जमानामा पढेन भने त कुनै काम र नाम कमाउन पनि सकिन्न। तपाईँहरूले त सुप्रियाको भावना बुझ्नु नै भएको छैन।
हो त नि सर, म सुप्रियाको दाइ हो। म आजै विदेशबाट आएको हो पढाइसकेर। मैले बुबा आमालाई कति सम्झाउने कोसिस गरेँ, तर मान्नु नै भएन।
हो त नि, तपाईँहरूले सुप्रियाको चित्त दुखाउनु भएको छ।
हेर्नुहोस् दाइ, सुप्रिया एउटा राम्रो स्टुडेन्ट हो। तपाईँहरूले उसलाई गाली गरेदेखि उसको पढाइमा ध्यान नै छैन। हेर्नुहोस्, तपाईँहरूले सुप्रियाको भावनामाथि खेलबाड नगर्नुहोस्। तपाईँहरू त बुझ्ने मान्छे हुनुहुन्छ नि, हजुरहरूले सुप्रियाको भावना बुझिदिनु पर्यो।
हो बाबा आमा, अब तपाईँहरूकै इच्छा, हजुरहरूले जे भन्नुहुन्छ म त्यही गर्नेछु।
धन्यवाद सर, तपाईँले हाम्रो आँखा खोलिदिनु भयो।
भर्खरै मात्र सुन्नुभयो रेडियो नाटक सुनौलो भविष्य, जसमा कलाकारहरू हुनुहुन्थ्यो सरस्वती पौडेल, सबिना अधिकारी, सञ्चिता घताने, विशाल सापकोटा, प्रमिस खड्का र सौरभ खतिवडा।
ल श्रोता साथी, रेडियो नाटक त सुनिहाल्नुभयो। हाम्रो साथीहरूले तयार पार्नु भएको नाटक सुनेपछि भावनात्मक दुर्व्यवहार सम्बन्धी थुप्रै जानकारी पाउनुभयो होला, होइन त?
ल विजय, भावनात्मक दुर्व्यवहार सम्बन्धी हाम्रो श्रोता साथीहरूलाई केही उदाहरण देऊ न त, जसले अझै प्रष्ट पार्न सहयोग गर्दछ।
ल सुनिता, म सुरु गर्छु नि त। बालबालिकाको आत्मविश्वास तोड्नु, बालबालिकालाई बहकाउ वा दबावमा पारेर आफ्नो स्वार्थका लागि प्रयोग गर्नु,
गाली गर्नु, कुनै पनि व्यक्तिलाई हेला गर्नु,
बालबालिकाको भावनात्मक आवश्यकतामा बेवास्ता गर्नु,
नकारात्मक रूपमा अरूसँग तुलना गर्नु,
आफ्नो बालबालिकालाई माया नदर्शाउनु
सधैँ खराब वा नराम्रो मान्छे भन्नु अनि विजय, यस्तो भावनात्मक दुर्व्यवहार चाहिँ हामी बालबालिकामाथि कहाँ कहाँ हुन सक्छ नि, तिमीलाई थाहा छ?
आदि हुन्। थाहा छ नि सुनिता। ल सुन्नुहोस् श्रोता साथी, यस्तो भावनात्मक दुर्व्यवहार बालबालिकाहरू भएको कुनै पनि ठाउँमा हुन सक्छ, जस्तै घर, छिमेक, विद्यालय, मेला, खेल्ने चौर र ठुल्ठुला व्यक्तिहरू हुने ठाउँमा हुन सक्छ। अनि यस्तो कसले गर्छ तिमीलाई थाहा छ सुनिता?
थाहा छ नि विजय, धेरैजसो आफूभन्दा ठुलाले, छिमेकीले, अपरिचित व्यक्ति जस्ता सबैले गर्न सक्छन् नि।
सुनिता, हाम्रो श्रोता साथीलाई गफ मात्र कति सुनाउने, बरु रमाइलो गर्नतर्फ लाग हुन्न त?
हुन्छ नि विजय।
ल त श्रोता साथी, रमाइलो लिनका लागि फन सेगमेन्ट सुन्नुहोस् है त।
नमस्कार श्रोता साथी, फन सेगमेन्टमा तपाईलाई स्वागत छ। म सुरज र आज हाम्रो साथमा दुईजना साथीहरू हुनुहुन्छ। उहाँहरूले तपाईहरुसँग रमाइलो गर्नुहुनेछ र उहाँहरूको म परिचय लिन चाहन्छु। तपाईको नाम?
मेरो नाम गणेश गुरुङ हो।
अनि तपाई कुन स्कुलमा पढ्दै हुनुहुन्छ अहिले?
म श्री कालिका उच्च माध्यमिक विद्यालयमा पढ्दैछु। म 9 क्लासमा पढेको छु।
र तपाईले आज हामीलाई साथीहरूलाई के सुनाएर मनोरञ्जन दिन चाहनुहुन्छ त?
म आफ्नो साथीहरूलाई एउटा छोटो गीत गाएर सुनाउन चाहन्छु। हे आत्मासँग कसरी छुटौँ म, कसरी छुटौँ म, तिमी मात्र बस्यौ यो मुटुमा, याद यादमा तन मन जल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छेउ र मुटुको यो ढुकढुकी चल्छ।
कति मिठो गीत गाउनु रहेछ त तपाईँले त। अर्को साथी पनि हुनुहुन्छ हाम्रो साथमा। अनि तपाईँको नाम?
अनिस खड्का।
अनि तपाईँ कुन स्कुलमा अध्ययन गर्दै हुनुहुन्छ अहिले?
अहिले श्री कालिका उच्च माध्यमिक विद्यालय।
अनि आज हाम्रो श्रोता साथीहरूले के सुनाउनुहुन्छ त?
आज एउटा सानो चुटकिला। नेपालमा सार्क सम्मेलन भइरहेछ र तीन देशका नेताहरू रहेछन्। त्यहाँ आफ्नो आफ्नो देशका प्रगतिहरू सुनाइरहेका छन् र सुरुमा भन्छ चिनको नेताले, अनि हाम्रो देशको रकेटहरू त मङ्गल ग्रहसम्म पुगेका छन् भन्छ। अनि अर्को इन्डियाले भन्छ चाहिँ कहाँ हुने, अझैसम्म मङ्गल ग्रहमा त अरूले पुगाएकै छैनन्, कसरी तपाईँले पुगाउनु भएको भन्छ। अनि फेरि चिनले भन्छ होइन होइन अलि तलैदेखि आएको हो भन्छ। अनि फेरि भारतको पालो आउँछ इन्डियाको। अनि इन्डियाले भन्छ हाम्रो रकेट चाहिँ त चन्द्रमामा पुगेछ भन्छ। अनि चिनले भन्छ कहाँ हो नि, अझैसम्म त कसैले पुर्याएकै छैन, तपाईँले कसरी पुर्याउनु भयो भन्छ। अनि भारतले फेरि भन्छ होइन होइन अलि मुनिदेखि नै आएको भन्छ। अब नेपालको पालो आयो। अब नेपालले त केही नै उडाएकै छैन, अनि के भनौँ के भनौँ भइरहेछ। अनि नेपालले भने चाहिँ हामी देशका मानिसहरूले त नाकबाट भात खान्छन् भन्छ। कहाँ हुने, अझैसम्म त यस्तो खाएकै सुनेकै छैन भन्छ। होइन होइन अलि तलदेखि खान्छन् रे क्या।
आहा, कति मिठो चुट्किला सुनाउनु भयो तपाईँले त। दुवै साथीहरूले मिठो गीत अनि चुट्किला सुनाउनु भयो। साथीहरूको प्रतिभा सुनेर मलाई पनि केही भनौँ भनौँ लागिरहेछ, भनौँ कि क्या हो। म पनि गीत गाउँछु है त।
बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। एउटा बाटो परदेश, अर्को घर देश, परदेशी र घरदेशीको कहिले होला भेट। बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। हस्, यति नै मैले पनि सानो गीत चाहिँ सुनाएँ, साथीहरूलाई कस्तो लाग्यो होला?
धेरै धेरै राम्रो।
धेरै राम्रो।
Thank you so much दुईजना साथीहरू कार्यक्रममा आउनुभएकोमा।
हजुरलाई पनि धन्यवाद।
हजुरलाई पनि धन्यवाद छ।
ल त श्रोता साथी, आजको फन सेगमेन्टबाट म पनि बिदा माग्छु। अर्को हप्ता यस्तै खालका रमाइला प्रस्तुतिहरू लिएर फेरि आउने बाचा गर्दै बिदा हुन्छु। हस् त, नमस्ते।
आहा, यो फन सेगमेन्ट सुनेपछि हाम्रो श्रोता साथीहरूले पनि पक्कै रमाइलो लिनुभयो होला, होइन त विजय?
हो सुनिता, मलाई पनि एकदमै रमाइलो लाग्यो।
विजय, भावनात्मक दुर्व्यवहारबाट कसरी बच्न सकिन्छ तिमीलाई थाहा छ?
थाहा छ नि। ल सुन्नुहोस् श्रोता साथी, भावनात्मक दुर्व्यवहारबाट बच्न हामीले सकारात्मक सोच भएका नयाँ साथीहरू बनाउने, आफ्नो कुरा सुन्ने शिक्षक, घर परिवारको कुनै पनि सदस्यलाई भन्ने आदि कार्यहरू गर्नुपर्छ नि।
साथै तपाईको कुरा नसुनेसम्म र तपाईलाई सहयोग नगरेसम्म भनिराख्नुपर्छ, चुप लागेर बस्नु हुँदैन। हामीले गरेको प्रयास देखेरै उनीहरूको मनमा पनि सहयोग गरौँ जस्तो भावना जाग्छ, अनि त सहयोग गरिहाल्छन् नि, कि कसो विजय?
तिमीले सही भन्यौ सुनिता। त्यसका साथसाथै जसले तपाईलाई भावनात्मक दुर्व्यवहार गर्छ उसलाई पनि त्यसो नगर्न आग्रह गर्नुपर्छ अथवा त्यस्ता व्यवहार गर्ने व्यक्तिसँग टाढा रहनुपर्छ।
ओहो विजय, श्रोता साथीहरूसँग कुरा गर्दा गर्दै हाम्रो कार्यक्रमको समय पनि सकिने लागेछ।
श्रोता साथीहरू, तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा सल्लाह सुझाव लेखेर पठाउन नभुल्नुहोला।
श्रोता साथी, सल्लाह सुझावको लागि हामीलाई हाम्रो फेसबुक मिलिजुली बोलौमा लाइक गरेर अथवा हाम्रो वेबसाइट milijulibolau.org मा लगइन गरेर पनि पठाउन सक्नुहुनेछ।
यसका साथसाथै हाम्रो मोबाइल नम्बर 9846815100, फेरि एकपटक 9846815100 मा एसएमएसका साथै फोन गरेर पनि आफ्नो सल्लाह सुझाव टिपाउन सक्नुहुनेछ।
श्रोता साथी, अर्को हप्ता बालबालिकासँग सम्बन्धित सन्देशमूलक प्रस्तुतिहरूका साथ उपस्थित हुने बाचा गर्दै हाम्रो कार्यक्रम सुन्नुहुने सम्पूर्ण श्रोता साथीहरू र प्राविधिक कक्षबाट सहयोग गर्ने दिदी दुर्गालाई पनि धन्यवाद दिँदै आजको कार्यक्रमबाट म सुनिता
र म विजय बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।